जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, के तान्त्रिकले निकालेको शमूएल हुन् त भन्ने विषयमा आज वचन लिएर म आएको छु। र पहिलो शमूएलको पुस्तक 28 अध्यायको 3 पददेखि 25 पदसम्म तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ एउटा घटनाक्रम देख्नुहुन्छ। पलिस्तीहरू आएर इजरायलको सिमानामा सेनाहरू तैनात गरेका छन् र साउलले पनि इजरायली सेनाहरूलाई लगेर त्यहीँ साइडमा तैनात गरेका छन् र साउलले परमप्रभु परमेश्वरको अगुवाई खोजिराख्नु भएको अवस्था छ। तर साउल राजाले परमप्रभु परमेश्वरमा अनाज्ञाकारिता हुनुभएको कारणले गर्दा परमप्रभु परमेश्वरले साउललाई छोडिसक्नु भएको अवस्था छ। र यस अवस्थामा साउललाई परमप्रभु परमेश्वरले सपनाबाट पनि उत्तर दिनुहुन्न, यानि अगुवाई गर्नु भएन। तुमिम लगाएर पुजारी आएर त्यो अगुवाई खोज्दाखेरि पनि त्यहाँ अगुवाई मिलेन। साथै अगमवक्ताहरूबाट अगुवाई खोज्दा पनि त्यहाँ उहाँलाई अगुवाई मिलेन। त्यसपछि साउल राजाले एउटा ठुलो मूर्खता गर्नुहुन्छ। उहाँ एक तान्त्रिक स्त्री भएकोमा जानुहुन्छ र एन्दोरकी तान्त्रिक स्त्री भएकोमा गएर उहाँले भन्नुहुन्छ कि तपाईँले मेरो भविष्य बताइदिनुहोस्, म सङ्कष्टमा परेर गएको छु भनेपछि त्यो तान्त्रिक स्त्रीले उहाँलाई सोध्नुहुन्छ, तपाईँले कसको आत्मालाई बोलाऊ भन्ने चाहनुहुन्छ भन्दाखेरि राजा साउलले भन्नुहुन्छ कि मलाई शमूएल अगमवक्ताको आत्मा बोलाइदिनुहोस्। त्यसपछि शमूएल अगमवक्ताको आत्मा बोलाए भनेर चाहिँ यो तान्त्रिक स्त्रीले भन्छ। त्यो पछि लु तपाईँ कुरा गर्नुहोस् भनेर चाहिँ त्यो प्रेत आत्मासँग साउल राजासँग गफ गर्नको लागि तान्त्रिक स्त्रीले दिनुहुन्छ। त्यस समय त्यो प्रेत आत्माले साउल राजालाई भन्नुहुन्छ कि भोलिको दिनमा तपाईँ र तपाईँका छोराहरू युद्धमा मर्नेछन्, इजरायल देश हार्नेछ भनेर चाहिँ यो प्रकारको उत्तर दिएपछि साउल राजा यहाँ घायल हुनुहुन्छ। उहाँ भुइँमा लम्पसार पर्नुहुन्छ, उहाँ शक्तिविहीन हुनुहुन्छ, उहाँ उठ्न पनि नसक्ने हुनुहुन्छ। यहाँ साउल राजाले आफ्नो उत्तर खोज्नको लागि दुश्मनको घेराभित्र जानुभएको छ र दुश्मनको खोरभित्र उहाँ पस्नु भएको छ र उहाँले दुश्मनबाट अगुवाई मागिराख्नु भएको छ। दुश्मनबाट उहाँले विजयको त्यो रेखाहरू देख्न खोजिराख्नु भएको अवस्था छ। र यस अवस्थामा वाक युद्धबाट यहाँ दुश्मनले यानि दुष्टात्माले साउललाई अर्ध मार्ने कामहरू गरिसकेको छ। यो वाक युद्धमा साउल घाइते भइसकेको अवस्था छ र अब भोलि छोराहरूसँग मर्नको लागि उहाँ तयार हुनुभएको जस्तो यो अवस्था देखिन्छ। र यही अवस्थालाई लिएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै परमेश्वरका जनहरूले त्यो तान्त्रिक स्त्रीले बोलाएको आत्मा के शमूएल अगमवक्ताकै थियो भन्ने प्रश्न राखिराख्नु भएको छ। र हामी कति सेवा सम्मेलनहरूमा बोल्न जाँदाखेरि कति पास्टर बुवाहरूले, अगुवाहरूले लगायत कति विश्वासीहरूले पनि यही प्रश्न गर्नुभएको छ, के तान्त्रिकले बोलाउँदाखेरि परमेश्वरको जनको आत्मा के आउँदछ र भनेर चाहिँ उहाँहरूको यो प्रश्न छ। र यही प्रश्नको उत्तर म आजको वचनबाट दिँदै पनि छु। प्रियहरू, लुकाको पुस्तक 16 अध्यायमा प्रभु येशूले लाजरस र धनी मानिस भनेर चाहिँ एउटा दृष्टान्त स्वर्ग राज्यको विषयमा यानि नरकको विषयमा लिएर, यानि मानिस मरेपछि उनीहरूको आत्मा कहाँ जान्छ त भन्ने विषयमा उहाँले यो दृष्टान्तबाट उत्तर दिनुभएको हामी देख्दछौँ। यहाँ लाजरस भन्ने एकजना भिखारी मर्न भएपछि उहाँको आत्मा चाहिँ अब्राहमको काखमा गएर बस्नुभएको उहाँले बताउनुहुन्छ भने यहाँ धनी मानिस मरेपछि यो व्यक्तिको आत्मा चाहिँ गएर नरकको पहिलो खुड्किलामा गएर त्यहाँ बसेको प्रभु येशूले भन्नुभएको छ। र यो धनी मानिसले लाजरसलाई यानि अब्राहम पितालाई यो अनुरोध गर्नुहुन्छ, अब्राहम पिता, यो लाजरसलाई फर्काएर मेरो परिवार भएकोमा पठाइदिनुहोस्। म संसारमा हुँदाखेरि परमेश्वरतिर मैले मन लगाइनँ र मैले मनपरी जीवन जिएँ। यो भएको कारणले गर्दाखेरि म अहिले यो नरकको आगोको यो पहिलो खुड्किलामा म पुगेको छु। त्यसले गर्दाखेरि अब्राहम पिता कृपया गरिकन यो लाजरसलाई फर्काएर धरतीमा मेरो परिवार भएकोमा पठाइदिनुहोस् न। यसरी तपाईँले पठाइदिनु भएर मेरो परिवारले मरेको मान्छे जीवित भएर आएर यस्तो पो रहेछ जीवनपछि त, कि नरकको पहिलो खुड्किलामा कि चाहिँ स्वर्गको पहिलो खुड्किलामा पुगिने रहेछ। धरतीमा हुँदाखेरि हामी सत्य भएर हामी साँचो परमेश्वरलाई विश्वास गर्न सकेनौँ र त्यो प्रकारको जीवन जिएन भने त मेरो जस्तो अवस्था हुने रहेछ भनेर यो समाचार चाहिँ लाजरस मार्फत मेरो परिवारमा पठाइदिनुहोस् न भनिकन चाहिँ यहाँ धनी मानिसले अब्राहम पितासँग अनुरोध गर्नुहुँदाखेरि अब्राहम पिताको उत्तर यो छ, अब यहाँबाट आत्मा फर्केर जान सक्दैन।
उनीहरूसँग परमेश्वरको पुस्तक छँदैछ, बाइबल छँदैछ, बाइबल पढुन् र उनीहरूले साँचो कुरा पत्ता लगाएर उनीहरू स्वर्ग राज्यतर्फ आउन सकुन् भनेर चाहिँ उहाँले भन्नुभएको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लुकाको पुस्तक 16 अध्यायमा प्रभु येशूले जो धनी मानिस र लाजरसको विषयमा जो दृष्टान्त भन्नुभयो, यो दृष्टान्तबाट उहाँले यो स्पष्ट उत्तर दिइसक्नु भएको छ कि मानिस धरतीमा मर्ने बित्तिकै उसको आत्मा कि स्वर्गको पहिलो खण्डमा गएर यानि पहिलो स्टेपमा गएर पर्खेर बसिरहेको हुँदछ, कि चाहिँ नरकको पहिलो स्टेपमा गएर पर्खेर बसिरहेको हुँदछ, कि मानिसको आत्मा चाहिँ धरतीमा भड्केर बस्दैन भनेर प्रभु येशूले यानि सृष्टिकर्ता परमेश्वरले यो कुरालाई उदाङ्गो बनाइसक्नु भएको छ। र यहाँ कुनै हालतमा पनि पहिलो शमूएलको पुस्तक 28 अध्यायमा जब तान्त्रिक स्त्रीले शमूएलको आत्मालाई बोलाउँदाखेरि उहाँ शमूएल आउनुभयो भन्ने कुरालाई हामीले विश्वास गर्नु हुँदैन, किनकि प्रभु येशूले यो स्पष्ट गर्नुभयो मानिस मरिसकेपछि चाहिँ कि चाहिँ त्यो व्यक्तिको आत्मा स्वर्गको पहिलो स्टेपमा गएर पर्खेर बस्छ, कि चाहिँ त्यो व्यक्तिको आत्मा नरकको पहिलो स्टेपमा गएर पर्खेर बसेको हुँदछ र त्यो मृतक व्यक्तिको आत्मा चाहिँ पृथ्वीमै भड्केर रहेको हुँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामी नयाँ करारको पुस्तकमा अर्को खण्डमा पनि हामीले पढ्न पाउँदछौँ। प्रेरितको पुस्तक 16 अध्यायतर्फ जब पावल र सिलास फिलिपीमा हुनुहुन्थ्यो, त्यस अवस्थामा एउटा तान्त्रिक आइमाईले उहाँहरूलाई लगातार दिनैपछि पछाडिबाट पछ्यायो र त्यो तान्त्रिक स्त्रीले यो भन्न सुरु गरे कि उहाँहरू चाहिँ सर्वशक्तिमान परमेश्वरको सेवकहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ मुक्तिको विषयमा तपाईँहरूलाई सुसमाचार सुनाउनुहुन्छ भनेर चाहिँ लगातार यो स्त्रीले पावल र सिलासलाई निकै दिन पछाडिबाट पछ्याइरह्यो। र पावल प्रेरितले निश्चय नै आत्माबाट यो महसुस गर्नुभएको हुनुपर्दछ कि गलत माध्यमबाट परमेश्वरको सहायता हुने प्रकारको कुराहरू पक्कै ननिक्लिनु पर्ने भन्ने चाहिँ उहाँले पवित्र आत्मा परमेश्वरबाट थाहा पाउन भएपछि एक दिन पावल फनक्कै त्यो स्त्रीतिर फर्केर त्यो तान्त्रिक स्त्रीमा भएको दुष्ट आत्मालाई भन्नुहुन्छ कि ए दुष्ट आत्मा, यो स्त्रीबाट निक्लिजा भनेर चाहिँ भन्नुभएपछि त्यो दुष्ट आत्माले त्यो स्त्रीलाई छोड्दछ। त्यो स्त्री चाहिँ स्पष्ट निको हुँदछिन् र त्यो आत्माबाट छुटकारा पाउनु भएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, गलत आत्माबाट ठिक कुराहरू यहाँ परमेश्वरले ल्याउनुहुन्न र तान्त्रिक आइमी मान्छेबाट यानि तान्त्रिकले गरेको तन्त्र मन्त्रबाट यहाँ परमेश्वरको जन शमूएल पक्कै पनि यहाँ आउन भएन। हामी यो कुरामा विश्वस्त हुन पर्दछ। र परमेश्वरको वचन लेबीको पुस्तक 19 अध्यायको 31 पदले यो स्पष्ट गर्दछ। यो खण्डलाई चाहिँ म पढेर सुनाउँदछु। र यो खण्डमा यस प्रकारले लेखिएको छ, तिमीहरू झाँक्री, बोक्सी र जादु मन्त्रतन्त्र गर्नेतर्फ नलाग्नु, तिमीहरूले आफूलाई अशुद्ध नपार, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। र लेबीको पुस्तकको यस खण्डमा परमप्रभु परमेश्वरको वचन यो स्पष्ट छ कि हामीले जोखानाहरू हेराउन हुँदैन, तान्त्रिकहरू भएकोमा हामी जान हुँदैन भनेर चाहिँ यहाँ स्पष्ट भनिएको छ। र साउल राजा यहाँ तान्त्रिक भएकोमा जानु भएर यहाँ अगुवाई माग्नु हुँदाखेरि परमप्रभु परमेश्वरले शमूएललाई उठाएर पठाएर यहाँ साउल राजाको प्रश्नको उत्तर यानि साउल राजा सम्बन्धीको अगुवाई उहाँले पक्कै पनि दिन भएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो तान्त्रिक स्त्रीले बोलाएको आत्मा चाहिँ शमूएल अगमवक्ताको आत्मा थिएन, साथै शमूएल अगमवक्ता हुनुहुन्थेन। र यो प्रेत आत्माले जे जे भनेर मिलेको कुराहरू आएको छ, यो चाहिँ प्रेतले पनि आदि सत्य आदि झुटो बोल्छ, त्यसै कारण त मानिसहरूलाई यसले झुक्याउन सक्दछ भनेर चाहिँ बाइबलले बताएको हो। र प्रभु येशूले दुष्ट आत्मालाई यो झुटको पिता हो भनेर चाहिँ त्यो संज्ञा दिनुभयो। र यसले ढाँट्न असाध्य जान्दछ, यो ढाँट्नुमा मायुर छ प्रियहरू। त्यसले गर्दाखेरि यसले निश्चय नै साउल अनाज्ञाकारिता हुनुभएको कारणले गर्दाखेरि परमप्रभुले साउलबाट आफ्नो सुरक्षाको घेरा निकालिसक्नु भएको यसले देखेको थियो। र त्यहाँ पलिस्तीहरू आएर लडाइँ गर्नको लागि रेडी भएको यसले देखिसकेको थियो। र भोलिपल्टको लडाइँमा यो व्यक्तिलाई मैले अर्ध घायल बनाइसकेँ भने भोलि निश्चय नै यो व्यक्ति मारिनेछ, यो व्यक्तिको देश हार्नेछ भन्ने दुष्ट आत्मालाई निश्चित थियो। यो उसले अड्कल काटिसकेको हुनपर्दछ। त्यसै कारणले उसले मिल्दो जुल्दो अगमबाणी दिएको हामी त्यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि धेरै परमेश्वरका जनहरूले पनि त्यो तान्त्रिकले बोलाएर जो शमूएल आयो भनेर भनिएको छ, साँच्चै शमूएल थिए कि क्या हो भन्ने चाहिँ कति परमेश्वरको जनहरू पनि अन्यलमा परेको देखिँदछ। तर यो व्यक्ति चाहिँ परमेश्वरको जन शमूएल हुनुहुन्थेन, यो व्यक्ति चाहिँ प्रेत आत्मा नै थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो कुराबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामीले कुनै हालतमा पनि जोखानाहरू हेराउन हुँदैन, हातहरू हेराउन हुँदैन, चिन्हहरू हेराउन हुँदैन। हामीले सबै गर्ने कुराहरू चाहिँ हामीले परमेश्वरबाट नै, प्रार्थनाबाट हामीले उहाँको अगुवाई माग्न पर्दछ। बाइचान्स हामीले साउलले जस्तो नै गलत गरेको खण्डमा हामीले आफूमा र पारिवारिक जीवनमा यानि आफ्नो व्यवसायमा एउटा ठुलो हार हामीले ल्याउन सक्दछौँ। र लेवीको पुस्तक 19 अध्यायको 31 पदमा परमप्रभु परमेश्वरको वचनले यो स्पष्ट गरेको छ कि हामीले जोखाना हेराउनु हुँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा दुष्ट आत्माले मानिसहरूलाई ढाँट्नको लागि यो पुनर्जन्मका कुराहरूदेखि लिएर यी विभिन्न विभिन्न प्रकारको हल्लाहरू आएको हामी देख्दछौँ। साथै इन्टरनेटमा एउटा सानो बच्चाले चाहिँ म चाहिँ फलानाको श्रीमान हुँ, म र फलानो स्त्री चाहिँ श्रीमान श्रीमती हुँदाखेरि हामीले कमाएको धन फलानो ठाउँमा लुकाएका छौँ, गाडेर राखेका छौँ भनेर चाहिँ भन्दछ। गएर खन्दाखेरि फेरि त्यस्तै भेट्दछ र मानिसहरू छकिएको हामी त्यहाँ देख्दछौँ। तर वास्तविक भएको कुरा चाहिँ के हो भने पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, जब लुसिफर दुष्टात्मा भएर एक तिहाई स्वर्गदूतहरू उसको साथमा लियो, परमप्रभु परमेश्वरले शैतान लगायत त्यसका पतन भएका सेनाहरू सबैलाई धरतीमा झारिदिनु भयो र अहिले त्यो पतन भएका सेनाहरू चाहिँ भूत आत्मा भएर धरतीमा कामहरू गरिरहेको छ र त्यो चाहिँ उनीहरूको शासक भएर यसले मानिसको जिन्दगी बिगार्ने कामहरू गरिरहेको छ। र बाइबलले बताउँछ यसले चाहिँ प्रान्तीय रूपमा, भौगोलिक रूपमा विभिन्न ठाउँहरूमा बेग्ला बेग्लै जग्गाहरूमा यिनीहरू एसाइन भएका छन्। र कुनै दुष्ट आत्माहरूले चाहिँ जवानहरूलाई यानि मानिसहरूलाई नसालु चिजहरू खान आदत लगाउने प्रकारको कुराहरूमा झुलाएर उनीहरूले नरकतर्फ लगिरहेको अवस्था छ। कुनै ठाउँमा व्यभिचार र व्यभिचार गराउने आत्माहरू, पतनको आत्माहरूले त्यो ठाउँका मानिसहरूलाई त्यस प्रकारले बन्धनमा राखेको छ। कुनै जग्गामा तपाईँ जानुभयो भने एकदम झगडा गर्ने जग्गाहरू हुन्छ, त्यो जग्गामा चाहिँ दुष्ट आत्माको पतन भएको दूतहरू चाहिँ झगडालु आत्मा हालिदिने दूतहरू हुन्छ भनेर चाहिँ भनिन्छ भने कुनै जग्गामा असाध्यै मान्छेहरू मात्ने हुँदछन्, त्यो जग्गामा चाहिँ त्यो प्रकारको दुष्ट आत्माले काम गरिरहेको हुँदछ भनेर चाहिँ बाइबलले बताएको हो। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँदछ, तर म चाहिँ जीवन दिन आएँ र त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनेर। र प्रभु येशूले यस खण्डमा शैतानको सिद्धान्त र परमेश्वरको सिद्धान्त स्पष्टै बताउनु भयो। र शैतानको सिद्धान्त चाहिँ मास्ने, नास्ने, कसैको चोर्ने, खुसी चोर्ने, परिवार चोर्ने, शान्ति चोर्ने, पैसा चोर्ने, यी विभिन्न प्रकारको कुराहरू चोर्ने, नास्ने, त्यो शैतानको सिद्धान्त चाहिँ यो हो भनेर चाहिँ उहाँले बताउनु भयो यूहन्ना 10:10 भने। त्यसै पदमा परमेश्वरको सिद्धान्त चाहिँ निर्माण गर्ने, बनाउने, प्रेम गर्ने र दुष्ट आत्माको सिद्धान्त चाहिँ अरूलाई घृणा गर्ने, तर परमेश्वरको सिद्धान्त चाहिँ अरूलाई प्रेम गर्ने। यो प्रकारको कुराहरू प्रभु येशूले त्यहाँ स्पष्ट बताउनु भएको छ। र दुष्ट आत्माले चाहे यो प्रेतको खेलबाड होस्, जे गरेर भए पनि मानिसहरूको जीवन बिगार्ने यसले हरेक प्रकारले प्रयासहरू गरिरहेको हुँदछ। र यहाँ साउल अनाज्ञाकारिता भए र साउल अनाज्ञाकारिता भएको उसले देख्नु बित्तिकै उसले साउलको जीवनमा खेल्ने मौकाहरू पायो र अन्तिममा गएर साउल र साउलको परिवारलाई टोटल खत्तम पार्यो र साउलको हातबाट राजदण्ड पनि हटेर गयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि हामीले कुनै हालतमा पनि दुष्ट आत्माको जोखाना हेराउने यानि प्रेत आत्माबाट अगुवाई माग्ने यो प्रकारको कुराहरू गर्न हुँदैन भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र साउललाई जो जोखाना हेर्ने स्त्रीले जो मानिस त्यहाँ बोलाइदिइन् त्यो व्यक्ति शमूएल अगमवक्ताको आत्मा थिएन, त्यो चाहिँ प्रेतको आत्मा थियो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो, अनि सोप लिनु पर्यो। त्यसपछि तपाईहरुले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईटा हातलाई। अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो। अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो। अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो हामीले। नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईहरुले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।